नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू फेरि रेसियो एन्ड प्रपोर्सनको पार्ट 4 लिएर आएका छौँ, जसमा आज हामी टोटल्ली हामी रेसियो एन्ड प्रपोर्सनको एजसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ आउट गर्नेछौँ। अघिल्लो भिडियोमा हामीहरू रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड हामीले 15वटा न्युमेरिकल प्रब्लम सँगसँगै बेसिक्स कन्सेप्ट अनि टिप्स एन्ड ट्रिक्सहरू हेरेका थियौँ। जुन तपाईले ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरू त्यहाँ गएर ती भिडियोहरूको फाइदा उठाउन सक्नुहुन्छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। आजको हाम्रो यस भिडियोमा हामीहरू टोटल्ली रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड प्रब्लम हेर्नेछौँ, जसमा हामी एज रिलेटेडसँग बढी फोकस गर्नेछौँ, किनकि योभन्दा अगाडि नै हामीले भनेका थियौँ हामीहरू यो रेसियो एन्ड प्रपोर्सनबाट चारवटा क्याटेगोरिजबाट न्युमेरिकल प्रब्लम आउँछ, जसमध्ये आज रहेको छ एज। अब यसमा हेर्नुहोस् त, यसमा पनि हाम्रो अलिकति के छ, हामीले ट्रिक एन्ड के अलिकति हामीले ट्रिक एन्ड त्यो फर्मुलाजहरू युज गर्यो भने यो इजिली हामीले के गर्न सक्छौँ, सल्भ आउट गर्न। सबैभन्दा यता हेर्नुहोस् त, जस्तै हाम्रो क्वेसनमा आउँछ नि त, हाम्रो एजसँग रिलेटेड क्वेसनमा हाम्रो के आउँछ, क्वेसनमा लेटर, ह्यान्ड्स, आफ्टर भनेर आउँछ भने त्यस्तो अवस्थामा हामीले के गर्नेछौँ कि एड गर्नेछौँ। प्रेजेन्ट एज दिएको, प्रेजेन्ट एजमा हामीले त्यो ह्यान्ड्स एन्ड लेटर भनेको जुन एज छ त्यसलाई एड गर्नेछौँ। यो कुरा बुझ्नु होला। यदि तपाईँ क्वेसनमा लेटर, ह्यान्ड्स, आफ्टर भनेर आउँछ भने त्यस्तो कन्डिसनमा हामीले के गर्नेछौँ, एड गर्नेछौँ। केमा एड गर्नेछौँ, प्रेजेन्ट एजमा एड गर्नेछौँ। जुन नेपालीमा लेटर, ह्यान्ड्स, आफ्टर भनेको के हो, पछि हो। अनि त्यसै गरी बिफोर, अगो आउँछ भने त्यस्तो बेलामा हामीले के गर्नेछौँ, सबट्र्याक्ट गर्नेछौँ। केबाट सबट्र्याक्ट गर्नेछौँ भने प्रेजेन्ट एज, हालको उमेर अहिले यति छ भने भनेर हामीलाई आउँछ नि त, हो त्यो उमेरमा हामीले के गर्नेछौँ, बिफोर एन्ड अगो दिएको एजलाई हामीले के गर्नेछौँ, सबट्र्याक्ट गर्नेछौँ। बिफोर एन्ड अगो भनेर नेपालीमा सोध्यो भने अघि पछि भनेर आउँछ नि त, हो त्यो हो। अघि भनेको अघि आउँछ भने हामीले माइनस गर्ने, पछि आउँछ भनेर एड गर्ने। बिफोर एन्ड अगो आउँछ भने माइनस गर्ने, लेटर ह्यान्ड्स आफ्टर आउँछ भने एड गर्ने। केमा एड गर्नेछौँ हामी, प्रेजेन्ट एजेसमा एड गर्नेछौँ। अब त्यसै गरी एउटा सिम्पली हामी एउटा प्रब्लमबाट, एउटा इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ है यसलाई। जस्तै यता हेर्नुहोस् त, यो रहेको छ इक्जाम्पल। जस्तै प्रेजेन्ट एज के छ, 24 इयर्स दिएको छ भने अब 9 इयर्स लेटर पछि यसको एज कति होला भनेको छ। अब 9 इयर्स लेटर भनेको छन्। अब लेटर भनेपछि हामीले के गर्ने भनेका थियौँ, अहिले भर्खरै हेरेका थियौँ नि त, लेटर आएपछि एड गर्ने भनेको थियौँ। केमा एड गर्ने, प्रेजेन्ट एज, प्रेजेन्ट एजमा 24 हो नि त, 24 प्लस 9 इयर्स एड गर्ने छौँ नि, यो प्रेजेन्ट एजमा एड गर्ने छ। यो प्रेजेन्ट एज भने 24, अनि यो अहिले हाम्रो यो ह्यान्ड्स एन्ड लेटर भनेर चाहिँ आएको छ नि त, यो भनेको हाम्रो पछिको उमेर हो नि, कति भयो, 9 इक्वल्स टु 33 वर्ष भयो। भन्नुको मतलब जस्तै मान्नुहोस् है, अहिले तपाईँको उमेर कति छ, 24 वर्ष छ भने अब पछि 9 वर्ष पछि भनेको छ, जुन त हाम्रो फ्युचरमा हो नि त 9 वर्ष भनेको छ, अहिले आएको छ नि त, जुन पछि 9 वर्षपछि कति उमेर हुनेछ भने अहिले 24 भएपछि 9 वर्षपछि कति हुनेछ भने चाहिँ प्लस 9 गर्नुपर्ने छ नि त, हो 24 प्लस 9 गरेर 33 निकाल्यो। अहिले त्यसै गरी अब हामीले अगोको हेर्नेछौँ। अहिले तपाईँको के छ, प्रेजेन्ट एज 24 छ भने कति 9 वर्ष अगाडि तपाईँको एज कति थियो भने अहिले हामी 24 का छौँ, 9 वर्ष अघि भन्दाखेरि त हामीले के गर्नेछौँ, पक्कै पनि 24बाट के 9 घटाउने छौँ नि त, त्यो 24बाट 9 घटाएर हामी के लेख्यौँ, 15 इयर्स लेख्यौँ। अब यसमा अगो नआएर यसको ठाउँमा बिफोर पनि आउन सक्छ, जस्तै यसमा लेटरको नआएर यसमा ह्यान्ड्स आउन सक्छ, आफ्टर आउन सक्छ। हो यो कुरालाई चाहिँ ध्यान दिनुपर्नेछ। अब हामीले एउटा न्युमेरिकल प्रब्लम सल्भ आउट गरौँ, त्यहाँबाट बुझ्ने प्रयास गर्नेछौँ। यो रहेको छ हाम्रो, यदि एजसँग रिलेटेड आउँछ भने यो हाम्रो ट्रिक्स एन्ड फर्मुलाज के भन्नुहुन्छ यो रहेको छ है। यसलाई चाहिँ एकदमै कन्ट्याक्ट गर्नु होला, दिमागमा राखिराख्नु होला यो कन्सेप्टलाई, किनकि यसले हाम्रो न्युमेरिकल प्रब्लम सल्भ गर्न धेरै नै मद्दत गर्छ। यो रहेको छ हाम्रो क्वेसन नम्बर 16। योभन्दा अगाडिका हामीले 15वटा क्वेसन हामीले सल्भ आउट गरेर भिडियो अपलोड गरिसकेका छौँ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। The ratio of the present age of A and B is 7:12 respectively. 8 years hence the ratio of their age becomes 9:14. What are the present ages of each भनेको छ। हेर्नुहोस् त क्वेसनमा के दिएको छ, एउटा रेसियो दिएको छ, ए र बी को प्रेजेन्ट एजको रेसियो दिएको, जुन कति छ 17:12 छ भनेपछि 8 इयर्स हेन्स, हेन्स भनेपछि हामीले के गर्नु भनेका थियौँ, एड गर्ने है। यस्तो कुरामा हो, यस्तो कुरामा ध्यान दिनु भने जस्तै यता हेन्स आएको छ 8 इयर्स हेन्स भन्यो, अब यसमा के गर्ने भन्ने अलमल पर्ने होइन कि हामीले ट्रिक्स छ नि त, हो त्यो कन्सेप्ट याद गरिराख्नु होला। हेन्स I plus गर्नेछौँ। The ratio of their ages becomes 9:14 भनेको छ। अब 8 वर्ष तिनीहरूको उमेर कति होला भनेको छ। अब त्यसको रेसियो there ratio 8 वर्षपछि तिनीहरूको रेसियो कति हुनेछ भने 9:14 हुनेछ भने त्यसको प्रेजेन्ट एज कति होला फाइन्ड आउट गर भनेको छ। सबैभन्दा पहिले के मान्ने छ हामी प्रेजेन्ट एजलाई एक्स मान्नेछौँ। Let the present age of A equals to 7x भन्नको मतलब के छ, हामीले 7:12 प्रेजेन्ट एज दिएको छ नि त। भन्नुभयो त 7x ए को प्रेजेन्ट एज हुन्छ भने 12x के को हुनेछ प्रेजेन्ट एज बी को हुनेछ। बी को प्रेजेन्ट एज हाम्रो के भयो, प्रेजेन्ट एज हाम्रो बी को के भयो 12x भयो। अब बाई the question, अब क्वेसनले सिम्पली हामीलाई जे भनेको छ त्यसैमा हिँड्नु पऱ्यो नि त। अब by the question 7x plus 8 भने यो भने के छ 8 A and B is 7:12 respectively भनेको छ, जुन हामीले 7x र 12x मान्यौँ। 8 इयर्स हाइन्स भनेको छ। अब 8 वर्ष 8 वर्षपछि तिनीहरूको उमेरको रेसियो कति हुन्छ 14x sorry 9:14। अब त्यही भएर अब के भयो, अहिले हालको उमेर कति मान्यौँ हामी यसलाई 7x मान्यौँ भने अहिले ए अहिले प्रेजेन्टमा 7x छ भने अब 8 इयर्स ह्यान्ड्स भने हामीले के गर्ने छ एड गर्नेछ प्लस 8 गर्नेछ is to यो भने 14, यो सरी 14 छ नि त। अब यो 14 हामी केमा एड गर्नेछौँ 12x मा सरी है यो के भयो हाम्रो, यो भनेको हाम्रो ए के हो, यो ए को एज हो कति वर्षपछि 8 वर्षपछि। अब त्यसै गरी अब यो बी को एज 8 वर्षपछि कति हुनेछ प्रेजेन्टमा 12x छ, 8 वर्षपछि भन्दाखेरि प्लस 8 गर्नेछौँ। यसमा सिम्पली के बुझ्नु होला कि यो 7x plus 8 is to 12x plus 8 यो हामीले किन गर्यौँ भने यो 7x अहिले प्रेजेन्टको एज हो। अब 8 वर्षपछि कति होला भने चाहिँ ए को उमेर अहिले 7x छ, 8 वर्षपछि कति होला प्लसको 8 होला नि त, 8 वर्ष जोडिनेछ। अनि त्यसै गरी बी अहिले प्रेजेन्टमा 12x छ भने 8 वर्षपछि कति हुनेछ प्लस 8 हुनेछ नि त। अब यो रेसियो दिएको छ, यो भनेको के हो भने ए को 8 वर्षपछि ए को रेसियो इक्वल्स टु बी को रेसियो कति दिएको छ हामीलाई 9:12 दिएको छ। सिम्पली अब यो राख्यौँ हामीले। अब यो राखेर अब हामीले के गर्नेछौँ क्यालकुलेट गर्नेछौँ। यो रेसियो हामीले के गर्नेछौँ अपनमा लेख्न सक्छौँ मजाले। यो लेख्यौँ। अब यसमा के गर्नेछौँ काटकुट पारेर यहाँबाट हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। जसमा हामी फर्स्ट के गर्नेछौँ क्रस मल्टिप्लाई गर्नेछौँ। यसलाई 14ले मल्टिप्लाई गर्नेछौँ भने यसलाई 9ले मल्टिप्लाई गर्नेछौँ माथि लगेर है, जुन अब तपाईँ यता फर्दर देख्दै हुनुहुन्छ। यो रहेको छ 14ले मल्टिप्लाई गरेर 7x in plus 8लाई अनि 9ले केलाई मल्टिप्लाई गरेर 12x plus 8लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो 98x plus 112 equals to यो कति आयो हाम्रो 12 इन्टु 9 गर्दाखेरि 108x plus 72। अब एक्स एक्स भएको एक ठाउँमा नभएकोलाई एक ठाउँमा लग्दाखेरि हाम्रो के आउँछ यो 40 इक्वल्स टु 10x आयो। यसको मतलब एक्स इक्वल्स टु हाम्रो भ्यालु कति रहेको छ 4। अब सिम्पली के गर्ने छ अब एक्सको भ्यालु हामी रिप्लेस गर्नेछौँ। रिप्लेस गरेर ए को प्रेजेन्ट भ्यालु अनि बी को प्रेजेन्ट भ्यालु निकाल्नेछौँ। यता हेर्नुहोस् त, यता हामीले ल्याट मानेको थियो नि त। अब हो, अब यसमा के गर्ने छ एक्सको भ्यालु पुट गर्नेछौँ। 7 एक्स छ नि, अब 7 इन्टु एक्स कति आयो 4, 7 इन्टु 4 गरेर ए को भ्यालु अनि त्यसै गरी 12 इन्टु 4 गरेर बी को भ्यालु फाइन्ड आउट गर्नेछौँ। जुन गरेर हाम्रो के आयो प्रेजेन्ट एज अफ ए कति आयो हाम्रो 28 वर्ष आयो भने बी को प्रेजेन्ट एज कति आयो 48 वर्ष आयो। यसरी हामीले यो के गरौँ फाइन्ड आउट गरौँ। अब यसैसँग related next numerical problem solve out गरौँ। अब यो रहेको छ हाम्रो नेक्स्ट न्युमेरिकल प्रब्लम जुन हाम्रो 17 नम्बरमा सोधिएको छ। The ratio of the present age of A and B is 11:8 भनेको छ रिस्पेक्टिभली भनेको छ। हाम्रो हेर्नुहोस् त एज दिएको छ, प्रेजेन्ट एज दिएको छ ए एन्ड बी को। योभन्दा अगाडि हामीले सल्भ गरेका थियौँ, सेम त्यही प्रश्न रहेको छ। 9 इयर्स अगो भनेको छ। हेर्नुहोस् त योभन्दा अगाडि हामीले हेन्स भनेर आएको थियौँ भने अहिले अगो भनेर आएको छ। 9 इयर्स अगो भने हामीले के गर्नेछौँ सबट्र्याक्ट गर्नेछौँ। The ratio of their ages become 8:5 respectively, what are the present ages of each भनेको छ। अनि तिनीहरूको प्रेजेन्ट एज के होला फाइन्ड आउट गर्ने। यो प्रब्लम पनि सेम त्यही हो, योभन्दा अगाडि हामीले 16 नम्बर सल्भ गरेँ त्यस्तै हो। उसमा हामीले के गरेँ जोडेका थियौँ भने अब यसमा हामीले घटाउनेछौँ। यसमा यता हेर्नुहोस् त प्रेजेन्ट एज कति भयो हाम्रो यो 11x भयो ए को लागि, बी को लागि हाम्रो कति हुनेछ 8x। अब बाई the question, question अनुसार क्वेसनले हामीलाई के सोधेको त्यही अनुसार अब लेख्नेछौँ। के छ ए र बी को 9 वर्ष अघिको उमेर कति हुनेछ भने चाहिँ 8:5 भनेर दिएको छ। त्यही भएर 11x minus 9 गऱ्यौँ। अहिले प्रेजेन्ट 11 वर्ष यो हामीले कति 11x मानेका थियौँ नि त ए को माइनस 9 घटाउनेछौँ। अनि त्यसै गरी बी को 8x अनि त्योबाट पनि 9 घटाउनेछौँ। अनि तिनीहरूको रेसियो कति दिएको छ 8:5। अब यसलाई के छ रेसियो, यो रेसियोमा छ भने यसलाई हामीले केमा लेख्न सक्छौँ मजाले ओपनमा डिभाइडमा लगेर लेख्न सक्छौँ। यो लेखेर काटकुटबाट यहाँबाट हामीले एक्सको भ्यालु निकाल्नेछौँ। अनि यो एक्सको भ्यालु निकालेर हामी केमा पुट गर्नेछौँ यो ए र बीको प्रेजेन्ट एजमा पुट गरेर यहाँबाट हामीले के गर्न सक्छौँ, ए र बीको प्रेजेन्ट एज फाइन्ड आउट गर्न सक्छौँ। जुन हामीले फाइन्ड आउट गरेर कति आएको छ हाम्रो ए र बीको भ्यालु, यता हेर्नुहोस् त एक्सको भ्यालु यो हामीले सल्भ आउट गर्दाखेरि 3 आएको छ। अनि त्यो 3को भ्यालु अब हामीले के गर्नेछौँ, रिप्लेस गर्नेछौँ केमा, प्रेजेन्ट एजेसमा। त्यही भएर प्रेजेन्ट एज अफ ए कति छ, 11x, 11x भने 11 इन्टु 3, 3 कस्तो राम्रो एक्सको भ्यालु 3 हो नि त, त्यही भएर एक्सको ठाउँमा हामीले 3 लेख्यौँ, गर्दाखेरि 33। त्यसै गरी present value of the B निकाल्दाखेरि कति आयो, बीको present value 8 into x भन्नुको त 8 इन्टु 3 गर्दाखेरि 24 इयर्स के रहेको छ, बीको प्रेजेन्ट एज रहेको छ। यसरी नै हामीले के गरौँ, फाइन्ड आउट गरौँ। जसमा हामीले केही थिएन योभन्दा अघिको क्वेसन हामी जसरी त्यही अनुसार हामीले सल्भ आउट गऱ्यौँ। यसमा के थियो, खालि अगो भनेर आएको थियो, हामीले अघि एड गरेका थियौँ भने त्यो ठाउँमा अब हामीले यस्ता लेस गरेर सल्भ आउट गरेका मात्र हौँ। अब यसको नेक्स्ट प्रब्लम हेरौँ जुन क्वेसन नम्बर 18 रहेको छ। यता हेर्नुहोस् त क्वेसन नम्बर 18 मा के भनेको छ, the ratio of the present age of P and Q is 7:4 भनेको छ। यसमा पनि हाम्रो पी र क्यूको प्रेजेन्ट एज दिएको छ 7 and 4 and the sum of their present age is 66 years भनेको छ। तिनीहरूको के छ, प्रेजेन्ट एज 7:4 हो भने अनि तिनीहरू प्रेजेन्ट अहिले जुन प्रेजेन्ट एज छ तिनीहरूलाई एड गर्दाखेरि पी र क्यूको प्रेजेन्ट एज एड गर्दाखेरि कति हुन्छ भने 66 इयर्स हुन जान्छ भनेको छ। How many years ago, कति वर्ष अगाडि भने अगो भने माइनस है, ध्यान दिनुपर्ने छ। Was their ratio of their ages 5:2 respective, कति वर्ष अगो, how many years ago their ages be 5.2 2 5 sorry 5:2 respectively भनेर हामीलाई दिएको छ। अब जसमा अब सिम्पली अब यसमा हामीले पनि फाइन्ड आउट गर्नुपर्ने के छ, यो हामीले इयर्स फाइन्ड आउट गर्ने, कति इयर्स अघि तिनीहरूको एजको रेसियो 5:2 होला भनेर दिएको छ। अब हामी के गरौँ, सबैभन्दा पहिले प्रेजेन्ट एजलाई एक्स मानौँ। Let present age of P 7x, जुन यता दिएको छ नि 7:4, यो भएको हाम्रो 7x भयो अनि यो 4 भनेको हाम्रो 4x के गर्यौँ लेट मान्यो, 4x भनेको हाम्रो पीको प्रेजेन्ट एज। अब बाई the question, क्वेसनले अनुसार के भनेको छ, the sum of their present age is 66x भनेको छ। प्रेजेन्ट एजको सम के हो, 66x भने अहिले हामीले प्रेजेन्ट एज के मान्यो, पीको 7x अनि क्यूको 4x भनेको छ। अब यिन दुइटाको एड नै कति भनेको छ हाम्रो 66 भनेर क्वेसनले भनेको छ। अब सिम्पली त्यही गर्ने छ। हेर्नुहोस् त है, present age of P and Q equals to 66 years दिएको छ। प्रेजेन्ट एज कति हो, 7x plus 4x भयो नि त, यिन दुइटाको सम नै कति भनेको छ 66 इयर्स। अब यहाँबाट हामीले के गर्यौँ, एक्सको भ्यालु फाइन्ड आउट गर्यौँ, जुन गर्दाखेरि कति आयो 6 इयर्स आएको छ। अब सिम्पली अब के गर्नेछौँ, एक्सको भ्यालु रिप्लेस गर्नेछौँ, केमा रिप्लेस गर्नेछौँ, प्रेजेन्ट एजमा रिप्लेस गर्नेछौँ पी र क्यूको। त्यो रिप्लेस गर्दाखेरि पीको भ्यालु सरी पीको एज कति आउँछ, 42 इयर्स आउँछ भने क्यूको एज कति आएको छ हाम्रो 24 इयर्स आएको छ। अब यो यिन दुइटाको इयर्स आएको छ। अब यसमा हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भने त्यसपछि how many years ago the ratio of their age is 5:2 respectively भनेको छ। हेर्नुहोस् त, how many years ago भनेपछि हामीले के गर्ने छ, माइनस, किन कति वर्ष अघि तिनीहरूको उमेरको अनुपात 5:2 थियो, त्यो भनेको कति हुनेछ त्यो हामी फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि अब हेर्नुहोस् त के गर्नेछ, let the ratio of the age of P and Q be 5:2 before y years भनेको छ। बिफोर why years भन्दाखेरि अब के गर्नेछौँ, वाइलाई हामी के गर्नेछौँ, माइनस गर्नेछौँ यिनीहरूको प्रेजेन्ट एजबाट। By the question 42 minus y, अहिले प्रेजेन्ट एज कति हो, 42 हो नि त, जुन हामीले फाइन्ड आउट गऱ्यौँ नि त 42। कति वर्ष अघि भन्यो, अघि भन्दाखेरि अब के गर्नेछ, माइनस गर्नेछ। जुन इयर्सलाई हामी के भन्यो, वाइले डिनोट गरे, वाइले ल्याट मान्यो नि त, सपोज मानेका छौँ। त्यही भएर अहिले हालको उमेर कति छ, पीको 42 वर्ष छ भनेपछि कति वर्ष अघि तिनीहरूको उमेरको अनुपात 5:2 होला भनेको छ नि त। त्यही भएर अहिले उमेर कति छ, 42 छ भने त्यहाँबाट हामीले माइनस why गर्नेछौँ। वाइ भनेको हाम्रो बिफोर इयर्स, त्यो हामीले अनुपात कति इयर्स अघि भनेको छ नि त, त्यो कति वर्ष अघि भन्यो त्यो अघिको उमेरलाई हामीले के मान्यौँ, वाइ मान्यौँ नि त, अघिको वर्षलाई हामीले वाइ मान्यौँ। त्यही भएर 42बाट वाइ घटायौँ। त्यसै गरी अब के गर्यौँ, वाइको घटायौँ भने त्यसै गरी अब क्यूको पनि घटाउने, क्यूको अहिले प्रेजेन्ट उमेर कति हो, 24 वर्ष, 24बाट वाइ घटाउने छ, जुन हाम्रो 5:2 चाहिँ हाम्रो क्वेसनमै दिएको छ। अब हेर्नुहोस् त, why years अघि तिनीहरूको रेसियो कति थियो 5:2, जुन why years अघि भने वाइ हामीले सबट्र्याक्ट गर्नुपर्ने छ। यो गरेर हामीले एउटा क्यालकुलेट गरेर वाइको भ्यालु फाइन्ड आउट गर्नेछौँ। अब यो के छ हाम्रो रेसियोमा छ भने यसलाई मजाले हामीले केमा लेख्न सक्छौँ, यो डिभाइड गरेर लेख्न सक्छौँ। यो गरेर हाम्रो काटकुट पार्दाखेरि हाम्रो वाइको भ्यालु आउन जान्छ y equals to 12 years. यसको मतलब के रहेछ, the 12 years ago the ratio of their ages was 5:2 respectively भनेर हामी लेख्न सक्छौँ। भन्नुको मतलब के रहेको छ कि 12 वर्ष अघि तिनीहरूको उमेरको अनुपात कति रहेको थियो, 5:2 रहेको थियो। यो क्वेसनमा हामीलाई मागेको के थियो, कति वर्ष अघि तिनीहरूको उमेरको अनुपात 5.2 थियो भनेर मागेको थियो। कति वर्ष अगाडि रहेछ, 12 वर्ष अगाडि रहेको छ। अब हामी यसको क्वेसन नम्बर 19 मा जाउँ त। अब यसमा हेर्नुहोस् त, the ratio of the present age of P and Q is 14:11 and the sum of their present age is 75 years। योभन्दा अगाडि हामीले सल्भ आउट गऱ्यौँ नि त, अहिले 18 नम्बर सेम त्यही प्रकारको क्वेसन रहेको छ है। अनि how many years later भने अब यसमा लेटर आएको छ, अघि हामीले यसमा के अगो आएको थियो भने अब लेटर आएको छ, will be their the ratio of their ages is 70:14 respectively भनेको छ। हेर्नुहोस् त, अहिले तिनीहरूको पी र क्यूको हालको उमेरको अनुपात कति रहेको छ भने 14:11 रहेको छ भने तिनीहरूको भविष्यमा अनि त्यो सरी अहिले वर्तमानको अनुपात यति रहेको छ 14:11। अनि तिनीहरूको जोड कति होला, अहिले प्रेजेन्ट एजको जोड कति दिएको छ, 75 वर्ष दिएको छ भने कति वर्ष पछि तिनीहरूको एजको रेसियो 17:14 हुन जान्छ, त्यो फाइन्ड आउट गर भनेको छ। सिम्पली योभन्दा अगाडि हामीले सल्भ आउट गऱ्यौँ नि, सेम त्यही गर्नेछौँ। अहिले प्रेजेन्ट एज हाम्रो के भन्ने 14x मान्नेछौँ पीको, अनि क्यूको 11x मान्नेछौँ। अनि 14x plus 11x गरेर हामी के निकाल्ने इक्वल्स टु 75 हुनेछ, किनकि प्रेजेन्ट एजको सम कति छ 75 वर्ष। यहाँबाट हामीले एक्सको भ्याल्यु निकाल्नेछौँ। एक्सको भ्याल्यु निकालिसकेपछि सिम्पली हाम्रो 14x राख्नेछौँ अनि 11x राखेर पी र क्यूको प्रेजेन्ट एज कति हो त्यो फाइन्ड आउट गर्नेछौँ। त्यो फाइन्ड आउट गरिसकेपछि अब नेक्स्ट प्रोसेस हाम्रो के रहनेछ, how many years later will be the ratio of their ages 17:14 respective, कति वर्ष पछि भनेको छ नि त, पछि भने अब हामीले के गर्नुपर्ने छ, एड गर्नुपर्ने छ। त्यही भएर अब के भन्ने छ, let y year be added to become the ratio of 17:14। अब 17:14 रेसियो बनाऊ कति वर्ष पछि भनेको छ नि त। अब हामीले यसलाई के मान्नेछौँ, त्यो वर्षलाई वाइले मानेर के गर्नेछौँ, क्वेसन सल्भ आउट गर्नेछौँ। त्यसको लागि के गर्नेछौँ, अहिले प्रेजेन्ट एज कति आएको छ जुन हामीले क्यालकुलेट गरेर पी र क्यूमा त्यसमा के गर्नेछौँ, why add गर्नेछौँ अनि त्यसै गरी क्यूको प्रेजेन्ट एजमा पनि के गर्नेछौँ, why add गरेर अनि यो रेसियोसँग इक्वल गरेर त्यहाँबाट वाइको भ्याल्यु फाइन्ड आउट गर्नेछौँ। त्यो वाइको भ्याल्यु नै हाम्रो के हुनेछ, त्यति वर्षपछि नै त्यो के हुनेछ, यो पी र क्यूको रेसियो 17:14 हुनेछ भन्ने हामीले फाइन्ड आउट गर्नेछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 18 मा सल्भ आउट गरेका थियौँ नि त, जसमा हामीले के गरेका थियौँ, माइनस गरेका थियौँ नि त, किन त्यसमा अगो भनेका त हो, त्यही ठाउँमा अब के गर्नेछौँ, प्लस गरेर सल्भ आउट गर्नु होला। कति आन्सर आउँछ त्यो यो कमेन्ट बक्समा छोड्नु होला, किनकि अब यो हामीले बनाएको भिडियो हेरेर मात्र हुँदैन नि त, अब लोकसेवा भनेको एकदमै तपस्या गरेर पास गर्नुपर्ने कुरा हो नि त। त्यही भएर अब हामीले सिम्पली हामीले बनाएकै क्वेसन हेरेर त्यो काम छैन नि त। त्यही भएर के हुन्छ, सर्टेन क्वेसनहरू पनि मैले के गर्दा बिचबिचमा छोडिदिएको छु, जुन तपाईँहरूले प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरेर कति आन्सर आउँछ त्यो कमेन्ट बक्समा मेन्सन गर्नु होला। हो यसरी प्र्याक्टिस गर्दा पनि के हुन्छ, तपाईँको के हुन्छ, दिमाग एकदमै क्लियर हुन्छ अनि कन्सेप्ट दिमागमा बस्छ। हो त्यो बसिसकेको कन्सेप्टलाई चाहिँ इक्जाममा लेख्दाखेरि फटाफट हुन्छ नि त, कुनै कन्फ्युजन हो। त्यही भएर हामीले के गरिदिएको छौँ, बिचबिचमा मैले सिमिलर काइन्डको क्वेसनहरू चाहिँ तपाईँहरूको लागि सल्भ आउट गर्नुहोस् भनेर मैले छोडिदिएको छु है। त्यो हार्ड क्वेसनहरू पनि होइन, सिम्पली हामीले यो क्वेसन सल्भ आउट गरिसकेका हुन् त योभन्दा अगाडिको क्वेसनमा। त्यसमा के हो, अगो थियो भने अहिले यो क्वेसन चेन्ज आउट भनेको यति हो कि यो लेटरको अगोको ठाउँमा लेटर आएको मात्र हो। अब यसैले पनि कन्फ्युज हुन्छ भने त धेरै गाह्रो पर्छ है फेरि, त्यही भएर अलि ध्यान दिएर सल्भ आउट गर्नु होला है। यो क्वेसन नम्बर 19 तपाईँको लागि मैले छोडिदिएँ। अब हामी हेर्नेछौँ क्वेसन नम्बर 20। यो चाहिँ अलिक फरक खालको हाम्रो के रहेको छ, क्वेसन रहेको छ। The ratio of age of P and Q 9 years ago was 11:14 respective भनेको छ। हेर्नुहोस् त, 9 वर्ष अगाडिको पी र क्यूको उमेरको हाम्रो के दिएको छ, अनुपात दिएको छ 11:14 भनेर। अनि त्यसरी 15 years hence the ratio of their ages P and Q become 9:14 सरी है 19:22 भनेको छ। हेर्नुहोस् त, यो के भन्छ, 9 वर्ष अघिको अनुपात कति छ, 11:14 छ भने अब 15 वर्ष अघिको अनुपात पनि दिएको छ पी एन्ड क्यूको कति दिएको छ, 19:12 दिएको छ, सरी 22 दिएको छ भने अब तिनीहरूको प्रेजेन्ट एज कति होला फाइन्ड आउट गर भनेको छ। अब त्यसको लागि अब हेर्नुहोस् त, सबैभन्दा पहिला हामी के गर्नेछौँ, present age of P and क्यूलाई हामी के गर्नेछौँ, लेट एक्स एन्ड why मानेर हामी सल्भ आउट गर्नेछौँ। अब हेर्नुहोस् त, इन फर्स्ट केस, पहिलो केसमा हेर्नुहोस् त, यो पहिलो केस भने क्वेसनले दिएको स्टार्टिङको पहिलो केस के भनेको छ, पी एन्ड क्यूको 9 इयर्स अगो कति भनेको छ, 11:14 के भनेको छ, रिस्पेक्टिभली भनेको छ रेसियो है तिनीहरूको एजको। अब त्यही भएर फर्स्ट केसमा के गर्नेछौँ, अहिले हामीले के भनेको छ, पी भनेको एक्स अनि वाइ भनेको सरी क्यू भनेको वाइ मानेर हामीले के गरेका छौँ, तिनीहरूको प्रेजेन्ट एजलाई सपोज मानेका छौँ भने। अब हेर्नुहोस् त, अहिले प्रेजेन्ट एज एक्स हो भने अब 9 वर्षपछि भन्यो भने त यो हेर्नुहोस् त 9 इयर्स अगो भनेको छ नि त, 9 वर्ष अघि तिनीहरूको उमेर कति थियो भनेको छ, 11:14 को अनुपात थियो भने अब 9 वर्ष अहिले एक्स छ भने त्यहाँबाट हामीले के गर्नेछौँ, अगो भएर कारणले हामीले के गर्नेछौँ, 9लाई घटाउनेछौँ। अहिले एक्स, अहिले प्रेजेन्ट एज पीको एक्स छ भने एक्स माइनस 9 गर्ने, अनि त्यसै गरी वाइको पनि अहिले त्यसै गरी क्यूको प्रेजेन्ट एज अहिलेको वाइ हो, अब 9 इयर्स अगो भन्दाखेरि 9 घटाउनु पर्ला अनि तिनीहरूको अनुपात कति छ, 11:14 दिएको छ जुन क्वेसनमै दिएको छ। अब सिम्पली अब यसलाई के गर्नेछ, हामी क्यालकुलेसन गर्नेछौँ, जसमा हामीले के छ अब रेसियोमा अब सिम्पली डिभाइडमा कति भन्ने अब मैले हरेकचोटि भनिरहेको छु। अब सल्भ आउट गर्नु होला, जसबाट सल्भ आउट गरेर हाम्रो के आएको छ, यता हेर्नुहोस् त, यो एक्स इक्वल्स टु कति आयो हाम्रो 27 plus 11 y divided by 14, यो हाम्रो के भयो इक्वेसन फर्स्ट भयो। अब त्यसै गरी सेकेन्ड केस हेर्नेछौँ। यो सेकेन्ड केस भनेको यो 15 इयर्स हाइन्स भनेको छ नि, हो यो केसलाई हामी सेकेन्ड केस लेखेका छौँ। अब यसमा हेर्नुहोस् त, अघि हामीले 9 वर्ष 9 इयर्स अगो भनेका थियौँ, घटाएका थियौँ भने अब के छ 15 इयर्स हाइन्स भनेको छ। अब के गर्नेछ, एड गर्नेछौँ। त्यही भएर प्रेजेन्ट एज के छ पी र क्यूको एक्स एन्ड why हो भने एक्समा 15 वर्ष जोड्नेछौँ भने वाइमा पनि 15 वर्ष जोड्नेछौँ। अनि यो अनुपात दिएको छ हामीलाई कति छ 19:22 भनेर। अब सिम्पली जसरी हामीले केस वानमा त्यो क्यालकुलेट गर्यौँ, केस टूमा पनि सेम त्यही तरिकाले क्यालकुलेट गर्नेछौँ। अब यो क्यालकुलेट गरेर यहाँबाट हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। एक्सको कति आउँछ यो क्यालकुलेट गर्दाखेरि एक्स इक्वल्स टु कति आयो हाम्रो 19y minus 45 divided by 22, यो हाम्रो सेकेन्ड इक्वेसन भयो। यसलाई पनि हामीले एक्समा किन लियौँ भने कि हाम्रो इक्वेसन फर्स्ट पनि के लिएका थियौँ, एक्समा आएको थियो। अब यो पनि हाम्रो के छ, केस वान पनि एक्समा छ भने केस टू पनि एक्समा छ भने दुइटैको भ्यालु के हुन्छ, इक्वल हुन्छ नि त। इक्वल भएपछि हामीले के गर्नु छ, भ्यालु निकाल्न सजिलो हुन्छ। त्यही भएर हामीले फर्स्टको एक्समा निकाल्यौँ भने सेकेन्डको पनि एक्समा निकाल्नेछौँ। यदि तपाईँले फर्स्टको वाइमा निकाल्नु भएको छ भने सेकेन्ड पनि वाइमै निकाल्नु होला है। त्यो निकालिसकेपछि अब के गर्ने छ, दुइटैको भ्यालु के हो भने एक्स एक्सको हो नि त, यो पनि एक्स इक्वल्स टु यति छ भने एक्स इक्वल्स टु, अब एक्स एक्स के हो भने दुइटै इक्वल हो नि त, सेम हो नि त। त्यही भएर यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड हाम्रो के हुन्छ, बोथ इक्वेसन are same हो नि त। त्यही भएर दुइटैलाई के गर्नेछौँ, इक्वलाइज गरेर हामी क्यालकुलेट गर्नेछौँ। त्यसको लागि यता हेर्नुहोस् त, कम्पेरिङ बोथ इक्वेसन, बोथ इक्वेसनलाई कम्पेयर गर्दाखेरि के हुन्छ, दुइटै इक्वेसन चाहिँ हाम्रो सेम रहेकोले equation one equals to equation first equal to equation second हुनेछ। त्यसको लागि हेर्नुहोस्, इक्वेसन फर्स्ट के रहेछ, 7x plus 11y 14 equals to 19y minus 45 divided by 22 यो रहेको छ नि त। हो, अब यसमा के गर्नेछौँ, यो दुईवटा इक्वेसनलाई सल्भ आउट गरेर यहाँबाट हामीले के गर्नेछौँ, वाइको भ्यालु निकाल्नेछौँ। किनकि यसमा एउटा सिङ्गल भेरिएबल मात्र छ, कुन छ, वाइ छ नि त। त्यही भएर इजिली यहाँबाट के हुन्छ, वाइको भ्यालु फाइन्ड आउट हुन्छ। के गर्नेछौँ, क्रस मल्टिप्लाई गर्नेछौँ। क्रस मल्टिप्लाई गरेर के आयो, यो भ्यालु आउँछ। के आयो, 22 ले यो भ्यालुलाई मल्टिप्लाई गर्नेछौँ, 14 ले यसलाई गर्दाखेरि यो भ्यालु आयो। अब यसबाट के गर्नेछौँ, हामीले सिम्पली वाइको भ्यालु फाइन्ड आउट गर्नेछौँ। जुन वाइको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति आयो हाम्रो, 51 इयर्स आयो। अब यो 51 इयर्स वाइको भ्यालु, अब यिन दुईवटा इक्वेसन छ नि त हाम्रो फर्स्ट र सेकेन्ड, अब यिन दुईवटा कुनै एउटा इक्वेसनमा के गर्नेछौँ, वाइको भ्यालु पुट गर्नेछौँ। अब हेर्नुहोस् त, सबैभन्दा इजी के रहेको छ भ्यालु हाम्रो इक्वेसन फर्स्टमा रहेको छ, किनकि यसमा चाहिँ अलि सिम्पल टर्महरू रहेका छन् त। यसमा हेर्नु 45 यता उता छन्, यो सिम्पल टर्म छन्, यसमा भ्यालु पुट आउट गर्नेछौँ। कुनै एउटामा राख्न सक्नु, तपाईँको इच्छा वानमा पनि राख्न सक्नु, टूमा, तर भ्यालु आउने भनेको चाहिँ सेमै हो। यो गर्दाखेरि वानमा राख्यो, वानमा राख्दाखेरि के छ हाम्रो इक्वेसन अहिले 7x 7 27 plus 11y divided 14। अब वाइको ठाउँमा त वाइको भ्यालु हामीले फाइन्ड आउट गऱ्यौँ नि त, 51 आएको थियो, 51 राख्यौँ। यो सिम्पली यो क्यालकुलेट गर्दाखेरि यो हाम्रो कति आउँछ, एक्सको भ्यालु 42 इयर्स आउँछ। त्यसको मतलब के रहेछ, the present age of P and Q are 42 years and 51 years respectively भनेको छ। यसको मतलब के रहेछ, पीको अहिले हालको उमेर 42 वर्ष अनि क्यूको चाहिँ 51 वर्ष रहेको छ। यसरी हामीले के गर्यौँ, पी र क्यूको प्रेजेन्ट एज फाइन्ड आउट गऱ्यौँ। कति नम्बर क्वेसनमा, क्वेसन नम्बर 20 मा। अब सेम यसै खालेको अर्को प्रोब्लम हेरौँ त हाम्रो जुन क्वेसन नम्बर 21 मा रहेको छ। जुन यो question number the ratio of the question number 21 मा the ratio of age of P and Q 8 years hence will be 11:9 respectively. 12 years ago their ages of P and Q 3:2 respectively. What are the present ages of each भनेको छ। अहिले भर्खरै हामीले क्वेसन गऱ्यौँ, सेम त्यही वेमा यो क्वेसन पनि रहेको छ। यसमा हेर्नुहोस् त के भनेको छ। अब हेर्नुहोस् त हाम्रो पी र क्यूको 8 वर्ष हेन्स भने अहिले हेन्स भने अहिले हेन्स भने हामीले के गर्ने एड गर्नेछौँ। प्रेजेन्ट एजमा यो हेन्स भने 8 इयर्स एड गर्नेछ, जसको रेसियो कति हुनेछ 11:9 रिस्पेक्टिभली भनेको छ। यो हाम्रो के हुनेछ केस 1 हुनेछ भने। अनि त्यसै गरी 12 years ago the ratio of age of P and Q was 3:12 भन्छ। यसमा अलि के गरेको छ हाम्रो उताको क्वेसनको केस 1 लाई चाहिँ यसमा केस 2 मा राखिदिएको छ, केस 2 लाई चाहिँ केस 1 मा राखिदिएको छ, अरू चाहिँ हामीले जस्ताको त्यस्तै रहेको। यो केस 1 मा हामीले यसमा अहिले 21 को केस 1 मा के गर्नेछौँ 8 इयर्स हेन्स भनेको छ। यिनीहरूको present age x and y मान्नेछौँ भने x plus 8 is to y plus 8 equals to यो गरेर इक्वेसन फर्स्ट मान्नेछौँ। अनि त्यसै गरी इक्वेसन सेकेन्डलाई के मान्नेछौँ हामी, यो 3:2 दिएको छ नि त। अब यो सेकेन्ड केसलाई के मान्नेछौँ हामी, यो 2 प्रेजेन्ट यो के भनेको छ 12 इयर्स अगो भनेको छ। अगो भन्नको मतलब हामीले माइनस गर्नेछ नि त। प्रेजेन्ट एज कति हो एक्स र वाइ मानेको छ भने x minus 12 is to x minus 12 is to y minus 12 equals to कति गर्नेछौँ 3:2 गर्नेछ। त्यहाँबाट पनि हाम्रो सेकेन्ड इक्वेसन आउँछ। अब फर्स्ट र सेकेन्ड इक्वेसनलाई कम्पेयर गरेर त्यहाँबाट हामीले के को भ्याल्यु निकाल्नेछौँ, वाइको भ्याल्यु निकाल्नेछौँ। वाइको भ्याल्यु निकालेर त्यसपछि फर्स्ट र सेकेन्ड कुनै एउटा इक्वेसनमा राखेर एक्सको भ्याल्यु निकाल्नेछौँ। जुन नै एक्स र वाइको भ्याल्यु आएसँग हाम्रो के को भ्याल्यु हुने रहेछ त्यो present age of P and क्यूको value हामी इजिली फाइन्ड आउट गर्नेछौँ। हो यसरी नै यो क्वेसन पनि तपाईँहरू आफै नै सल्भ आउट गर्नुहोला। यसमा कुनै त्यति आपत छैन भन्न कुनै अप्ठ्यारो छैन। हामीले सिम्पली योभन्दा अगाडि कस्तो गरेका छौँ सेम त्यही छ, यसमा त कुनै चेन्जै गरेको छैन के। यो पनि तपाईँहरू आफै सल्भ आउट गर्नुहोला। अब हेर्नुहोस् त हामी कहाँ पुग्यौँ क्वेसन नम्बर 22 मा। क्वेसन नम्बर 22 मा हामीलाई के भनेको छ भन्दाखेरि the ratio of the age of Ram 15 years hence and age of Shyam 9 years ago is 18:11 respectively भनेको छ। हेर्नुहोस् त यो क्वेसन पनि हामीले अगाडि गरेका थियौँ नि त, जसमा हाम्रो हेन्स र अगो भनेर हाम्रो के दियो दुईटा अलग अलग केसमा थियो भने अब हाम्रो एउटै केसमा हेन्स र अगोको कन्डिसन आएको छ। हेर्नुहोस् त के भनेको छ, the age of Ram 15 years hence 15 years hence भनेको मतलब हेर्नुहोस् त 15 इयर्स पछि and age of Shyam 9 years ago भन्दा 9 इयर्स अघि कति थियो भने चाहिँ 18:11 रिस्पेक्टिभली भनेर दिएको छ। यसमा हेर्नुहोस् त हेन्स र अगो एउटै के दिएको छ केसमा दिएको छ। हो यो चाहिँ अलि फरक रहेको छ। अनि 11 years ago the sum of age of Ram and Shyam was 59 years भनेको छ। अनि 11 वर्ष अघि तिनीहरूको उमेर कति हुने रहेछ भनेको छ, उमेरको जोड 59 इयर्स हुनेछ भने तिनीहरू प्रेजेन्ट एज कति होला फाइन्ड आउट गर भनेको छ। अब त्यसको लागि अब हेर्नुहोस् त solution here. Let present age of Ram and Shyam be x and y respectively. Present age कति छ रामको एक्स मान्यो, श्यामको वाइ छ। अब यसलाई के गर्नेछौँ केस 1 मा हेर्नेछौँ। केस 1 मा हामीलाई के भनेको छ the ratio age of Ram 15 years hence भनेको छ। हेर्नुहोस् त रामको अहिले प्रेजेन्ट एज के हो एक्स हो, 50 इयर्स हेन्स भने के गर्ने एक्स प्लस 15 गर्ने, एक्स प्लस 15 गर्ने किनकि हेन्स भनेको छ। अनि त्यसै गरी age of Shyam 9 years ago भनेको छ। एज अफ श्याम भने अहिले प्रेजेन्ट एज कति छ श्यामको हामीले वाइ मान्यौँ नि त, 9 इयर्स अगो भनेको छ। अब घटाउने छ वाइबाट के घटाउने 9, y minus 9 equals to के हुनेछ 18:11 हुनेछ, जुन हामीले यता गरेका छौँ। हेर्नुहोस् त एक्स प्लस 15 किन गऱ्यौँ भने यो 15 इयर्स हेन्स भनेको छ नि त, त्यही भएर हामीले यसमा जोड्यौँ। अनि यसमा के भन्छ 9 इयर्स अगो भनेको छ नि त, त्यही भएर हामीले वाइबाट 9 घटायौँ। यो गर्दाखेरि कति भयो हाम्रो यो त यो रेसियो इक्वल्स टु कति हुन्छ भने हामीले 18:11 हुन्छ भनेर दिएको हो नि त। अब यसलाई हामी सल्भ आउट गर्दाखेरि यहाँबाट अब के गर्ने छ हामीले एक्सको भ्याल्यु निकाल्ने छ, जस्तै हामीले अघिल्लो क्वेसनहरूमा निकालेका थियौँ। यसलाई ओपनमा लग्यौँ, क्रस मल्टिप्लाई गऱ्यौँ, त्यो क्रस मल्टिप्लाई गर्दाखेरि हामीले यहाँबाट के गर्यौँ एक्सको भ्याल्यु फाइन्ड आउट गऱ्यौँ, जुन कति आएको छ हाम्रो 18y minus 327 divided by 11, जुन हाम्रो एक्सको भ्याल्यु आएको छ। अब त्यसै गरी सेकेन्ड केसमा हेर्नेछ। सिम्पली सेकेन्ड केसमा हाम्रो के दिएको छ 11 इयर्स अगो भनेको छ। अगो भन्दाखेरि हामीले माइनस गर्ने छ। The sum of age of Ram and Shyam was 59। Ram र श्यामको एज कतिको जोड कति छ 59 छ भनेको छ। अब हेर्नुहोस् त राम 11 वर्ष अघि भनेको छ। 11 वर्ष अघि जस्तै अहिले रामको उमेर 11 वर्ष अघि के छ, 11 वर्ष अहिले प्रेजेन्ट एज एक्स छ भने 11 वर्ष अघि कति होला, एक्स माइनस 11 होला नि त। अब राम मात्र, राम त घट्यो, अब श्यामको एज चाहिँ के, राम घट्यो भने श्याम त्यति रहला त, श्यामको एज पनि घट्छ नि त। अब 11 वर्षपछि उसको पनि घट्ने कति हो, 11 वर्षले त हो नि त। त्यही भएर के भन्छ वाइ अहिले श्यामको एज कति छ, प्रेजेन्ट why छ भने 11 वर्ष अघि कति हुनेछ, यसको पनि माइनस 11 हुनेछ नि त। हो, त्यही भएर के गरेँ x minus 11, 11 years ago भनेको छ नि त। त्यही भएर के गरेँ एक्सको पनि 11 वर्ष अघि प्लस वाइको पनि 11 वर्ष अघि। यो प्लस हामीले किन गर्यो, तिन दुईटाको जोड भनेको छ नि त। यो रामको 11 वर्ष अघिको उमेर भयो भने यो श्यामको 11 वर्ष अघिको उमेर भयो। यिन दुईटाको जोड कति दिएको छ हामीलाई, 59 दिएको छ नि। हो, अब यहाँबाट क्यालकुलेट गरेर हामी के गर्नेछौँ, एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। यो गर्दाखेरि के भयो हाम्रो, यो एक्स प्लस why भयो अनि माइनसको 11 माइनसको 11 माइनसको 11 माइनसको 22 equals to 59, x plus y equals to कति भयो 59 प्लस 22 अनि एक्स इक्वल्स टु कति भयो, यिन दुईटा एड गर्दाखेरि 81 minus y equals to, sorry यो हाम्रो के भयो इक्वेसन सेकेन्ड भयो। अब योमा एक्स एक्स भेरिएबल हामीले दुइटैमा लिएर के गर्नेछौँ, यो क्वेसनबाट हामीले वाइको भ्यालु फाइन्ड आउट गर्ने, किनकि दुइटै एक्समा छ नि त। यो दुइटा कम्पेयर गरेर यहाँबाट हामीले वाइको भ्यालु निकाल्नेछौँ। Comparing equation first and second, यो हाम्रो फर्स्ट इक्वेसन भयो, यो सेकेन्ड इक्वेसन। यहाँबाट क्यालकुलेट गरेर हामी वाइको भ्यालु फाइन्ड आउट गर्नेछौँ। जुन फाइन्ड आउट गर्दाखेरि वाइको भ्यालु आउँछ हाम्रो 42 इयर्स। अब वाइको भ्यालु आइसक्यो। अब सिम्पली वाइको भ्यालु कुनै एउटा इक्वेसनमा राख्नुहोस् त। हेर्नुहोस् त अहिले हाम्रो कुन इक्वेसन चाहिँ एकदमै छोटो रहेको छ, इक्वेसन सेकेन्ड चाहिँ हाम्रो के रहेको छ, एकदमै छोटो रहेको छ नि त। त्यही भएर वाइको भ्यालु इक्वेसन टूमा राख्नेछौँ। Putting the value of y in second equation भने चाहिँ x equals to 81 minus y हो नि त। वाइ हामीले कति फाइन्ड आउट गर्यो 42, वाइको ठाउँमा 42 गर्दाखेरि एक्सको भ्यालु हाम्रो कति आउँछ 39 इयर्स आउँछ। अब यो यसको मतलब अब के रहेको छ, अब हाम्रो क्वेसनको अब लास्टमा के गर्ने छ, हामी कन्क्लुजन रिजन फाइन्ड दिनेछौँ नि त। The present age of Ram and Shyam are 39 years and 42 years respectively भनेको छ। यसको मतलब अहिले हालको रामको उमेर 39 वर्ष, श्यामको 42 वर्ष रहेको छ। यसरी हामीले के गर्यौँ, क्वेसन नम्बर 22 मा सोधिएको प्रश्न हामीले सल्भ आउट गऱ्यौँ। अब यसै गरी हामीले यसको 23 नम्बरमा हेर्नेछौँ। यो हाम्रो 23 नम्बर अनि 22 नम्बर हाम्रो एउटै खालि प्रश्न हो। एउटा चाहिँ म गरिदिन्छु, यो अर्को चाहिँ तपाईँहरूले गर्नुपर्छ है। The ratio of Ram 11 years ago and age of Shyam 15 years hence will be 4:7 respective भनेको छ। हेर्नुहोस् त, अब यसमा के छ, रामको 11 वर्ष अघि अनि श्यामको कति 12 वर्ष 15 वर्ष पछिको एजको अनुपात कति थियो 4:7 रिस्पेक्टिभली भनेको छ। अनि 8 इयर्स लेटर भने अब उता अगो भनेको थियो, अब यता यो क्वेसनमा चाहिँ हाम्रो के भन्छ लेटर भनेको छ। लेटर भने अब एड गर्नेछौँ। The sum of age of Ram and Shyam equals to will be 78 years भनेको छ। अब यसमा के गर्ने छ हेर्नुहोस् त, जस्तै हामीले रामको उमेरलाई एक्स अनि श्यामकोलाई वाइ मान्यो भने x plus 8 is to y plus 8 equals to 78 हुनेछ हाम्रो सेकेन्ड इक्वेसनमा। अनि तिन what are the present age of each भनेको छ, तिनीहरूको एज कति हुनेछ, प्रेजेन्ट एज कति हुनेछ त्यो हामी फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हाम्रो फर्स्ट कन्डिसन यो भइहाल्यो अनि सेकेन्ड कन्डिसन यिन दुईवटा सल्भ आउट गर्नेछौँ, जसमा यसमाबाट एक्सको भ्याल्यु फाइन्ड आउट गर्नेछौँ, यो सेकेन्ड कन्डिसनबाट वाइको भ्यालु, अब यसमा पनि एक्सको भ्यालु फाइन्ड आउट गरेर दुईवटालाई कम्पेयर गरेर वहाँबाट वाइको भ्यालु आउँछ, जुन हामी कुनै एउटा इक्वेसनमा पुट गरेर त्यहाँबाट एक्सको भ्यालु फाइन्ड आउट गर्ने, जुन चाहिँ हाम्रो के हुनेछ राम एन्ड श्यामको प्रेजेन्ट एज हुनेछ। यो क्वेसन पनि तपाईँहरू आफै गर्नुहोला। योभन्दा अगाडि हामीले 22 नम्बर गरेको क्वेसन जस्तै रहेको छ। यो म तपाईँलाई एज अ होमवर्क छोडिदिन्छु है, गर्नुहोला। यसपछिको रहेको छ हाम्रो 24 नम्बर। यो चाहिँ अलि फरक नै खाले क्वेसन रहेको छ है, जुन चाहिँ योभन्दा अगाडिको क्वेसनभन्दा धेरै नै फरक रहेको छ। The ratio of present age of father and son is 14:5 respectively भनेको छ। हेर्नुहोस् त, अहिले प्रेजेन्ट एज दिएको छ, प्रेजेन्ट एजको रेसियो दिएको छ को को फादर र सन कति दिएको छ 14:5 respective, 19 years hence भनेको छ। अब 19 वर्षपछि the age of father will be 7 years less than the twice age of the son भनेको छ। हेर्नुहोस् त, 19 वर्ष पछि फादरको उमेर के हुनेछ, 7 वर्ष के हुनेछ, कम हुनेछ। कसको, सनको अहिले प्रेजेन्ट एज के छ त्यसको ट्वाइसको 7 वर्षले कम हुनेछ भने what are the present age of each भनेर, अनि तिनीहरूको प्रेजेन्ट एज के होला फाइन्ड आउट गर भनेको छ। अब त्यसको लागि हेर्नुहोस् त, the present age of father के हुनेछ हेर्नुहोस् त, 14x छ भने अनि सनको कति हुनेछ, 5x हुनेछ, 5x भयो। अब बाई the question, अब क्वेसनले भनेअनुसार यता हेर्नुहोस् त, यो के भन्छ 14x plus 19 equals to 5x plus 19 into 2 minus 7 भएको छ। यो कसरी भयो अब यो हामी बुझ्नेछौँ। हेर्नुहोस् त के भनेको छ, 19 years hence the age of father will be 7 years भनेर हेर्नुहोस् त 19 इयर्स हेन्स भनेको छ। अहिले फादरको प्रेजेन्ट एज कति हो? फादरको 14 हो नि त। 19 इयर्स हेन्स भने हामीले के गर्नेछौँ, फादरको उमेर अहिले 14x छ भने अब 19 वर्षपछि भन्यो भने त 19 वर्ष 19 वर्ष अघि 19 वर्ष हेन्स भनेपछि है 19 वर्षपछि के भनेको छ, फादरको उमेर कति होला? अहिले प्रेजेन्ट एज 14x छ भने 19 वर्षपछि 14 प्लस एक्स will be भनेको छ। Will be भने will be 7 years less भनेको छ। अब हेर्नुहोस् त अहिले फादरको के छ, 14 इयर्स छ प्लस 19 किन गरेर भने 19 वर्षपछि भनेको छ। फादर 19 वर्षपछि पुग्दाखेरि छोराको उमेर पनि त के होला, बढ्ला नि त। अहिले जस्तै अहिले फादरको उमेर ल मानौँ है, फादरको उमेर अहिले कति छ, 25 इयर्स छ भनेपछि 19 वर्षपछि फादर के होला, 29बाट 29 अहिले सरी अहिले फादरको उमेर कति छ मानौँ 20 इयर्स, 20 सपोज अहिले के मानौँ हामी फादर्सको उमेर कति छ, 40 इयर्स छ भनेपछि 10 जस्तै के छ यसमा 19 इयर्स पछि फादरको उमेर कति होला भनेको छ। जस्तै अहिले 40 छ भने चाहिँ त्यसमा हामीले 19 एड गर्नु पर्ला नि त। अब हो 19 वर्षपछि फादरको उमेर बढ्छ भने छोराको पनि त बढ्नेछ नि त। त्यही भएर अहिले छोरा कति छ हाम्रो, छोराको उमेर यता कति छ 5x छ भनेपछि त्यसमा के गर्नेछौँ 19 इयर्स हामीले एड गर्नेछौँ, किनकि बाउको उमेर बढ्यो भने पक्का छोराको पनि त बढ्नेछ नि। छोरा एज अ कन्सटेन्ट बस्दैन नि त उमेर त के हुन्छ बढ्दै जान्छ नि त। 19 वर्षपछि फादरको उमेर 19 वर्षले बढ्छ भने छोराको पनि 19ले बढ्नेछ नि त। त्यही भएर के छ प्रेजेन्ट एज छोराको 5 वर्ष छ भने छोराको पनि के छ प्लस 19 गरेर, किनकि छोराको उमेर पनि बढ्नेछ। अनि के भनेको छ 7 years less than the twice of the son भनेको छ। सनको उमेर छ त्यसपछि कति हुन्छ 9 वर्ष 19 वर्ष हेन्समा छोराको उमेर 15 x plus 19 हुन्छ, त्यसको के भनेको छ ट्वाइसले, ट्वाइस भने इन्टु 2 गर्नेछौँ। ट्वाइस भने त दुई गुणा नि त, इन्टु 2 गऱ्यौँ। अनि के भनेको छ दुई गुणा छोराको दुई गुणाको उमेरले 7ले कम हुनेछ भने 7 यो दुई गुणा उमेर भयो छोराको, के भने twice of the age of son कति भयो यो भयो भने यसमा 7ले कम हुनेछ माइनस 7 गऱ्यौँ। त्यही भएर हामीले के भन्यो 7ले कम यो दुई गुणाको उमेर भयो त्यसमा 7ले कम हुनेछ जुन फादरको उमेर हुनेछ भनेको छ नि त। हो त्यही भएर माइनसको 7 गऱ्यौँ। अब यहाँ के हुनेछ सिम्पली एक्सको भ्याल्यु फाइन्ड आउट गर्नेछ। यो 14x plus 19 भयो अनि यो 2ले भित्र मल्टिप्लाई गर्दा 10x plus 38 minus 7 यो गर्दाखेरि हाम्रो कति हो 14x x x भएको एक ठाउँमा लियो, यो 10x छ यता माइनसको 10x छ यता प्लसको 10x छ यता प्लसको 10x छ माइनसको 10x equals to यो के भयो हाम्रो 38बाट 7 घटाउँदा 31, यो प्लसको छ माइनसको 19, यो गर्दाखेरि हाम्रो के 4x equals to 12 एक्सको value हाम्रो 3 आयो। अब के गर्नेछौँ रिप्लेस गरिदिन्छौँ हामी सिम्पली भ्याल्यु एक्सको भ्याल्यु फादरमा रिप्लेस अनि त्यसरी सनमा रिप्लेस गर्दाखेरि फादरको उमेर कति आउँछ हाम्रो 42 इयर्स आएको छ। यता हेर्नुहोस् त 42 इयर्स आएको छ, 14x छ नि 14 इन्टु 3 गर्दा 42 अनि छोराको एज कति हो 5x 5 into 3 गर्दा 2 5 इन्टु 3 गर्दाखेरि 15 इयर्स आएको छ। अब यसको मतलब के रहेछ hence the present age of father and son are 42 years and 15 years respectively. यसको मतलब के रहेछ कि हालको फादर र छोराको उमेर कति रहेको छ 42 वर्ष फादरको अनि 15 वर्ष चाहिँ छोराको उमेर रहेको छ। अब यसै गरी सेम यही प्याटर्नको अर्को न्युमेरिकल प्रोब्लम छ 25 नम्बरमा हेर्नुहोस् त। यसमा चाहिँ मदर र डटरको एजको रेसियो दिएको छ। The ratio of the present age of mother and daughter is 8:3 respectively. 7 years ago the age of mother was 8 years more than the thrice age of the daughter भन्छ। हेर्नुहोस् त अहिले present age mother and daughter कति दिएको छ 8:3 दिएको छ भने अनि 7 इयर्स अगो भनेको छ। अगो भने 7 वर्ष अघि तिनीहरूको उमेर the mother was 8 years more भनेको छ। 8 इयर्स के हुन्छ मोर हुनेछ के थ्राइस एज अफ the डटरको भनेको छ। अब हेर्नुहोस् त यसमा के छ मदरको एजबाट 7 घट्छ भने अनि त्यही अब छोरीको एजमा पनि त घट्ला नि त 7ले हो त्यही घट्छ अनि इन्टु के गर्नेछौँ 3 गर्नेछौँ त्यसलाई के किनकि यसमा थ्राइस भएको छ अनि के छ वाज 8 इयर्स मोर भनेको छ अघि थ्राइसले मल्टिप्लाई गर्नेछौँ अनि प्लस 8 गर्नेछ किनकि 8ले बढी हुन्छ भनेको छ। हो यसरी नै के गर्नेछौँ हामी यसमा मदर र डटरको प्रेजेन्ट एज फाइन्ड आउट गर्नेछौँ। यो क्वेसन पनि तपाईँले एज अ होमवर्कको रूपमा गर्नुहोला। जुन हामीले यो क्वेसन गरेका छौँ नि यो सेम यही प्याटर्नमा गर्ने हो। यसमा के छ फादर र मदरको यता फादर र सनको ठाउँमा के आएको छ डटर र मदर आएको छ, त्यही हो प्याटर्न हो, अरू चाहिँ हाम्रो सेम रहेको छ। यो चाहिँ तपाईँले एज अ होमवर्क गर्नु होला।
आजलाई यति नै। अब यसको नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ, जनरल क्वेसनसँग रिलेटेड रेसियो एन्ड प्रपोर्सनको प्रोब्लम्सहरू लिएर आउनेछौँ। यदि तपाईँलाई यो भिडियो एकदमै इफेक्टिभ लाग्यो, केहीबाट केही सिक्ने पाउनु भएको छ भने त कृपया भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।